कारणले गर्दा। तर हामीलाई पनि एउटा प्राविधिक समस्या के हो भने सर, अब फ्लाइट कन्टिन्यू नहुँदासम्म हामीले पनि प्याकेज बनाउन नसक्ने है, अनि प्याकेज नबनाइकन मान्छे नआउने हो। तपाईँहरूलाई पनि फेरि प्यासेन्जर लोड नभइकन तपाईँहरूले फ्लाइट राख्ने कुरा भएन। र विगतहरूमा के हुने गरेको थियो भने बुद्धिको फ्लाइट भैरवा आउँदाखेरि, के भैरवा पोखरा आउँदाखेरि हामीले उहाँहरूलाई धेरै रिक्वेस्ट गऱ्यौँ र सुरु सुरुमा खाली गयो, तर अहिले चाहिँ राम्रोसँग एउटा फ्लाइट चलिरहेको अवस्था छ। त्यसो भएर भोलि हुन त अब तपाईँ अब एकजना यहाँ हेर्ने उसको हिसाबले चाहिँ हामी अस्ति छलफल गऱ्यौँ होइन, उहाँले आफ्नो समस्या राख्नुभयो तपाईँ। तर अब एउटा कुरा के छ भने अलिकति प्लानिङ गरेर यता यो वीरगन्ज साइडतिर अनि विराटनगर र नेपालगञ्जमा चाहिँ त्यो यी भिसालाई चाहिँ त्यो रिड गर्ने डिभाइस चाहिँ राखिसकेको अवस्था छ इन्डियाले। त्यसलाई चाहिँ सरकारी लेभलबाट, पोलिसी लेभलबाट अब यहाँ पनि राखिदियो भनेर भन्नु पऱ्यो, पोइन्ट नम्बर 1 होइन। अनि एनओसीको कुरा पनि त्योसँगै जोड्दा राम्रै हुन्छ। र अर्को चिज चाहिँ एउटा के छ भनेदेखि अब हामीले अलिकति पोलिसी लेभलमै काम गर्ने हो भनेदेखि एउटा चाहिँ समिति अथवा अघि सरले पनि भन्नुभएको थियो, एउटा त्यो युनिटी बनाएर हामी यहाँ के गर्ने पोलिसी लेभल, किनभने यहाँबाट मात्रै देखिएन। अब सरले भने जस्तो अब त्यो जहाज किन्ने मध्येकै यहाँ हामी कुनै सेक्टरको पनि मान्छे छैनौँ। अब हामीले अघि अस्ति पनि यो मिटिङको लागि प्लानिङ गर्ने बेला अलिकति त्यो प्रदेश सरकारको प्रतिनिधित्व भए हुन्थ्यो भन्ने थियो, उहाँहरूको पनि उपस्थित रहेन। अब हामी कसलाई भन्ने, अब नागरिक उड्डयन र नेपाल एयरलाइन्सलाई भन्ने बाहेक अरू बाहेक छैन, उहाँहरूले त गरिराख्नु भयो होला होइन। त्यसो भएर कसैलाई दोष लाउनु भन्दा पनि अब हामी चाहिँ कुन पोलिसीबाट जाउँ त भन्ने कुराहरू एउटा गभर्मेन्टलाई पोलिसी परिवर्तन गर्न बाध्यकारी अवस्था सिर्जना गर्ने गरी एउटा टिम बनाउँदा कस्तो होला।